सानाले सुन्न नहुने कथाहरू। हाम्रो गाउँमा एक थरी अचम्मका कथा थिए। कथा पनि कस्ता भने केटाकेटीले सुन्नै नहुने, केही गरी सुन्यो भने कानभित्रै लुकाउनु पर्ने, कसैलाई भन्न नपाइने, भने कुटाइ खाइने। म सम्झन्छु यस्ता कथा हाम्रो गाउँमा छ्यास छ्यास्ती थिए। ठुलाबडाले सुन्नु हुने र भन्नु पनि हुने, सानाले सुन्नु नहुने र भन्न नहुने। कथा पारी पनि कति अप्ठ्यारा कि, तर मान्छेको जातै अनौठो। जे सुन्नु हुँदैन भने लुकीछिपी त्यही सुन्न मन लाग्ने, जे भन्नु हुँदैन भने ठुला बा थालुका कान छलेर त्यही भन्नुपर्ने। ती अप्ठ्यारा कथा लोग्ने मान्छे र आइमाईका कथा थिए। ती तिनका उठबस र लसपसका कथा थिए। साइला बाबाको एउटा गोठालो थियो। उसको नाम थियो सुईखुट्टे पाठक। सुईखुट्टे अग्लो थियो। उसको जिउ भने खिरिलो भाँटो जस्तो, छ्याके अनुहार, कालो वर्ण। सुईखुट्टेको रूप विरूप थियो, तर मान्छे भने त्यो थियो हुनुसम्मको रौसे। म साथी सँगीसँग गाईबस्तु चराउन माथि जङ्गलमा जान्थेँ। सुईखुट्टे कम्मरमा नाम्लो बाँधेर कतै सुसेलो हाल्दै कतै पात बजाउँदै गाईबस्तु चराउन र घाँस काट्न जङ्गल जान्थ्यो। भन्नु मात्रै सुईखुट्टे, त्यो बजिया त जङ्गलको हिरो नै थियो। मेरा बाबै उसका हिरोइनहरू त कति हुन् कति, कृष्णजीका गोपिनी जस्ता उनका हिरोइनहरू जङ्गलैभरि। सुईखुट्टे दयालु थियो। ऊ मलाई ऐँसेलु टिप्ने अङ्कुशे बनाइदिन्थ्यो। म चुलेसेका पातका सोलीमा ऐँसेलु टिपेर उसलाई तक्र्याउँथेँ। ऐँसेलु खाँदा ऊ मलाई अँगालो मारेर काखमा राख्थ्यो। तैँले खाइस्? खाएँ। खा छैनस् होला नाथे, आँ गर। म आँ गर्थेँ। ऊ पहिले मुखभरि ऐँसेलु हालिदिन्थ्यो अनि मात्र आफू खान्थ्यो। जिब्रामा ऐँसेलु लिएर ऊ मलाई जिस्क्याउँथ्यो, फुच्चे केटा आँ गर। मलाई घिन लागेर आउँथ्यो। ऊ ओठ तम्म पारेर हातले मुख छोप्थे अनि ऐँसेलु निलेर ऊ मेरा गाला चाट्थ्यो। गालामा उसको थुक लाग्दा मलाई दिगमिग लागेर आउँथ्यो। काफल खान्छस् केटा? सुईखुट्टे मलाई सोध्थ्यो। कसले टिपिदियोस् र? म आश भरिएका आँखाले उसलाई हेर्थेँ। ऊ मलाई काखीमुनि समातेर जुरुक्क उचाल्थ्यो, हावामा सैसला खेलाउँथ्यो र जतनले भुइँमा राख्थ्यो। अनि ऊ हात समातेर बालकलाई झैँ मलाई दोहोऱ्याउँदै काफलको बोटतिर लान्थ्यो। ऊ कहिले वनतरुल खनेर आगो जोरेर पोल्थ्यो, कहिले चरा मारेर झिस्ल्याउँथ्यो, कहिले चराका फुल पातमा बेरेर मलाई पोलिदिन्थ्यो। ऊ जङ्गलको मेरो ठुलो साथी थियो अनि म चाहिने उसको सानो साथी। हामी एउटा चिम्टाका दुई खुट्टी जस्ता थियौँ, सुईखुट्टे पाठक र म। घाँसको भारी बाँधेपछि सुईखुट्टे भन्नु नहुने र सुन्नु नहुने कथा कथ्न थाल्थ्यो। ऊ अङ्कुशे पारेको औँलो मुखमा हालेर सुइय सुसिलो हाल्थ्यो। वारी जमुना पारी जमुना गाउने खेमराज गुरुङको तालमा कुर्र गर्दै कुर्लिन्थ्यो। पात बजाएर एकदम मनै हर्ने भाकामा ऊ गीत गाउँथ्यो। सुनिरहँ लाग्ने ती मुर्चुङ्गा पनि बजाउँथ्यो। गाईबस्तु हेर्न हाम्रा दिदीहरू पनि जान्थे। मेरा साना कान्छाउका छोरीहरू। दिदीहरू कहिल्यै पनि सुईखुट्टेको छेउ पर्दैनथे। ऊ पूर्वतिरबाट आए पश्चिमतिर भाग्थे। त्यो रन्डो हो, मुख बिगार्दै दिदीहरू भन्थे। त्यसले देख्यो भने लखेट्छ। दिदीहरू डराउँदै साउती गर्थे। तैँले त्यो भए ठाउँ नजानु, दिदीहरू मलाई चेतावनी दिन्थे। त्यसले तँलाई पनि रन्डो बनाउन बेर छैन। रन्डो भनेको के हो र त्यसले के गर्छ मलाई थाहा थिएन। मेरा लागि त ऊ हित्तचित्त मिलेको जङ्गली साथी थियो। जङ्गलको बीचमा एउटा ठुलो चौर थियो। चौरमा छेउछाउमा चप्लेटी ढुङ्गाहरू टक्र्याक टुक्रुक बसेका थिए। हामी तिनै ढुङ्गामा बस्थ्यौँ। दिदीहरू चाहिँ परे अलग्गै कतै झाडीमा लुक्थे अथवा सुईखुट्टेले नदेख्ने गरी कुनै रुखमा चढेर उसलाई हेर्थे। यता चिप्लेती ढुङ्गामा बसेर सुईखुट्टे दिल खोलेर गीत गाउन थाल्थ्यो। उसका हिरोइनहरू उता जङ्गलभित्र दाउरा खोज्दै हुन्थे। उनीहरू उसका गीतको सवालको जवाब गीतैले फर्काउँथे। उसका गीतहरू आउन कान्छी सँगै बसौँ परे जे त पर्ला खालका हुन्थे। उताबाट उसका हिरोइनहरू तिम्रो भर छैन, तिमीले अबर पार्न बेर छैन भनेर पन्छिन खोज्थे। सुईखुट्टेको स्वर धर्मराज थापाको भन्दा कम थिएन। उसको स्वरको जादु र उसका कुराको बल्छीले तानेर उसका हिरोइनहरूलाई वरपर ल्याउँथ्यो। मनका भावनालाई गीतको लयमा उन्नति हिरो हिरोइन औधी सिपालु थिए। सुईखुट्टे हिरोइनहरूलाई फकाउन खोज्थ्यो। हिरोइनहरू चाहिँ उसलाई अनेक ओली घोचपेच गर्थे। तेरो मुख चिल्लो छ, तेरो मन बाङ्गो छ, पहिले जालमा पार्छस् पछि अल्पत्र पारेर कतै भाग्छस्। हो, हिरोइनहरू आफ्ना गीतमा यस्तै यस्तै कुरा गर्थे। पछि त एउटी हिरोइन घुम्टोले मुख आधा छोपेर घोसे मुन्टो लाउँदै मसिनो स्वरमा गीत गाउँदै चप्लेती ढुङ्गाको पल्लो छेउमा बस्न आउँथे। गीतसँगै ऊ अलि यता सर्थे, ऊ अलि उता सर्थ्यो अनि रनबनै रसिलो हुने गरी ऊ भाका घुमाउँथ्यो। कसको छोरा कसको छोरी पर्यो माया जालमा कुर्र। सुईखुट्टे उसकी हिरोइनलाई सिलाम हालेको चामल खान दिन्थ्यो। कतिचोटि खान्न खान्न भनेपछि आखिरमा हिरोइन हात थाप्थे। चामल खान्छस् केटा? ऊ मतिर हात लम्काउँथ्यो। नाइ खान्न, चुर्ना पर्छन्। आँगर पाजी भन्दै ऊ मेरो कपाल अठ्याएर मेरो मुखमा चामल हालिदिन्थ्यो। आ चुर्ना परे परिरहन्, म कुरुम कुरुम चामल चपाउँथेँ। सुईखुट्टेले उसकी हिरोइनलाई खानेकुरा दिएर फकाएको देख्दा मलाई हाम्रा घरमा परेवा परेवीको सम्झना आउँथ्यो। हाम्रो आँगनमा भाले परेवा उसकी पोथीलाई त्यसै गरी त फकाउँथ्यो। त्यो पुच्छर र पखेटा फर्र फिजाउँथ्यो, रमित लाग्दो गरी गर्दनको भुवा फुलाउँथ्यो।
माकुरकुर माकुरकुर गर्दै भाका हालेर कुर्थ्यो। उसकी पोथीलाई छेक्थ्यो। पहिले पोथी भाग्थी, माकुरकुरको तालमा ऊ पछ्याउँदै जान्थ्यो। पछि पोथी भाग्न छाड्थे। अनि भाले उसकी पोथीलाई चुच्चाले चारो खुवाउँथ्यो। अनि खुसी भएकी पोथी पखेटा भुइँमा लतारेर बस्थी र भालेहरू उसमाथि चढ्थ्यो। आफ्नी हिरोइनलाई चारो खुवाएपछि सुईखुट्टेले चाहिने के गर्ला? मलाई खुल्दुली लाग्थ्यो। कुन्नी झिल्के बजियाले त्यसै पो गर्ला कि? नजिक नजिक हुँदै जङ्गली हिरो हिरोइन सँगसँगै तासिन पुग्थे। तिनले एकअर्काका हात समाउँथे, हात मुसार्थे। ती घरि मस्याक मुसुक गर्थे, घरि कितित्त हाँस्थे, घरि एकअर्काका डडेल्नामा धाप मार्थे। ए केटा, तँ यहाँबाट भाग, सुईखुट्टे मलाई भन्थ्यो। त्यो सुन्दा मलाई नमज्जा लाग्थ्यो। कस्तो छुच्चो मान्छे, परेवाको भाले त केटाकेटीहरूलाई कहिल्यै त्यसो भन्दैन नि। भाग्दिनँ म भन्थेँ। भागिहाल, ऊ बडा बडा आँखाले मलाई दस्थ्यो। म किन भाग्ने लाटा, अब यहाँ गडबड हुन्छ। त्यसपछि म भागेर दिदीहरू भए ठाउँमा जान्थेँ। सुईखुट्टे बजिया ड्यान्जर थियो। ऊ जङ्गलको बिचमा देख्न नहुने, सुन्न नहुने र सुनाउन नहुने कथाहरू कथ्यो। हाम्रो कुलको गोलो ठुलो थियो। त्यो गोलोमा यस्ता सुन्न र भन्न नहुने कथा थुप्रै हुँदा हुन्। यहाँ भन्न नहुने एउटा कथा म भन्छु। यो हाम्रा काइँला बढीबाकी माइली छोरीको कथा हो। हाम्री अभागी दिदीको साह्रै नरमाइलो कथा। दिदीलाई एउटा बुढालाई दिएका थिए। पहिले स्वास्नी मरेर बुढो एक्लो परेको थियो। बुढा दिदीभन्दा दोब्बर बुढो हुँदो हो। बुढाको धन थियो। बुढाले तरुनीलाई राम्ररी पाल्ला भनेर होला दिदीलाई रुवाउँदै उसको पछि लगाइदिए। दिदीले छोरी पाइन् अनि भिनाजु मास चढ्न गए। बिदुई दिदी माइतीको शरण परिन्। उमेर थियो, त्यसमाथि दिदी हिस्सी परेकी थिइन्। दिदीलाई विपत्ति भन्थे, दिदीलाई बितपाते भन्थे। कतै तन्नेरी देख्यो कि उसलाई आँखा झिम्काइहाल्ने रे। त्यस बाइफालेले भारपाका रिजालसँग कसरी आँखा झिम्काकी। एक दिन चतुरे बजारबाट फर्केपछि बाले आमालाई सुनाए। बाको स्वरमा घृणाको भाव थियो। सारा दुनियाँका अगाडि नाकका फोरा फसफस फुलाउँदै बाले भने, त्यस फुँडीले हाम्रा कुलका नाका गुल आउने भई। आमाले त्यो सुन्न नहुने कथा चुपचाप सुनिन्। केही सातापछि दिदी उही रिजालसँग पोइल गइन्। ऊ पूर्विया बाहुन थियो। उनी परिन् कुमाईकी छोरी। उसमाथि त्यस डाँगाकी अर्की स्वास्नी थिए र ग्याल ग्याल्ती छोराछोरी थिए। अलि महिना राख्यो। रिजालले हाम्री दिदीलाई मिल्कायो। घुम्दै फिर्दै रुम्जाटार दिदी फेरि माइतीको शरणमा आइन्। बस, भन्नु नहुने कथा तुरियो। अब अर्को कथा। तल्ला गाउँमा एकजना दर्जी थियो, सेते। ऊ थियो देशी पाराले लुगा सिउन असाध्यै सिपालु। उसको ज्याला चर्को थियो, त्यसैले हुने खानेहरू मात्रै उसका हातबाट लुगा सिलाउँथे। हाम्रो परिवारको औकात थिएन, तर काइँला बढी बाको चकचकी अर्कै थियो। उनको आफ्नै कपडा दोकान थियो र उनका फालाफाल हुने गरी लुगा सिलाइन्थे। त्यो पनि अरूका हातबाट होइन, उही सेते दर्जीका हातबाट। लुगा सिलाइसक्न 2-3 दिन लाग्थ्यो। सिउन आउँदा सेते बढीबाकै घरमा बास बस्थ्यो। त्यसले त भुँडी बोकी छ। एक साँझ बाले आमासँग साउती गरेको मैले सुने। कसले? त्यही कालदाईकी छोरी बाइफालेले। कसको भुँडी? त्यही लुगा सिउने दुमको होला। हरे भगवान, यो के सुन्नु पर्या हो? आमाले सुस्केर हालिन्। केही महिनासम्म दिदीको नाकमुख कतै देखिएन। बढीबा कहाँ जाँदा मलाई दिदीलाई भेटु भेटु लाग्थ्यो र उनलाई कतै नदेख्दा मलाई उनको न्यास्रो लागेर आउँथ्यो। साना जातसँग सल्किने आइमाईलाई मार्छन् मैले कता कता सुनेको थिएँ। कुन्नी दिदीलाई मारिसके कि? एक दिन मैले दिदीलाई घर पछाडि भेडाका खोरनेर देखेँ। कान्छा, यता आइज, दिदीले भने। म दिदीनेर गएँ। उनले मेरो हात समातिन् र मायाले मुसारिन्। म यहाँ छु भनेर तैँले कसरी चाल पाइस्? दिदीले सोधिन्। त्यत्तिकै, मैले भने। दिदीको भुँडी दम्म फुलेको थियो र उनका गालामा कत्ला बसेका थिए। मलाई अँगालो मारेर दिदी पिलपिल पिलपिल रोइन्। मेरा थाप्लामा सगर खस्यो। मेरा भाइ, दिदीले बिलौना गरिन्, यस जुनीमा मैले तँलाई देख्नु यति होला। उनले मुसारिरहेको मेरो हातमा उनका आँसुका थोपा तप्प तप्प खसिरहे। के भन्नु न के भन्नु भएर म चिल्ल परेँ। जा, मलाई एक लोटा पानी ल्याइदे। म पानी लिन हिँडेँ। यता सुन, हतपत उनले भने, त्यो लोटा घरभित्र नहुल्नु नि। किन? मैले सोधेँ। उत्तर दिनेको सट्टा उनले दुई हातले मुख छोपिन्। यो कुरो तँलाई भन्नु हुँदैन। यसो भनेर उनी घुक्क घुक्क रुन थालिन्। केही दिनपछिको कुरा हो। झम्मकै साँझ परेपछि हाम्रा बा औहुल्टो हल्लाउँदै बाहिर निस्के। यति अबेर कता हो? आमाले सोधिन्। रन्डीलाई बाटो लाउन, बाले मुख मिगार्दै भने। दाईहरू घरमा थिएनन्। म बाको साथी गएँ। साउन महिना, पानी झमझम परिरहेको थियो। बडीबाका घरमा अलिबेर बसेपछि दाईहरू सेते दर्जीलाई लिएर आइपुगे। उसका हात पछाडि फर्काएर डोरीले तनतनी बाँधिएका थिए। घर पछाडिबाट आइमाईहरू मधुरो स्वरमा रोएको आवाज आइरहेको थियो। बडी आमाले दिदीलाई हात समातेर घिसार्दै अगाडि ल्याइन्। आँगनमा आइपुगेपछि दिदी धाको छाडेर रुन लागिन्। बडी आमा भाउन्न भएर आँगनमै ढलिन्। अब के रुन्छेस्? बडीबाले खिन्न स्वरमा भने। आफ्नो कर्मको फल भोग्न अब लाग आफ्नो बाटो। सेते दर्जीका हातको डोरी फुकाइदिए। राँकाको उज्यालोमा नुर गिरेको उसको अनुहार कालो निलो देखियो। ऊ डरले कामिरहे जस्तो लाग्थ्यो। लु लाग बाटो, बाले खटन गरे। यस गाउँमा अब तिमीहरूलाई ठाउँ छैन। को को होला मचाएर रुँदै दिदी अघि लागिन्। बडी बाले थर्काए, तेरो मुख बन्द गर, दुनियाँले सुनेर के भन्छ?
बाले सेते दर्जीलाई एक झापड हानेर भने, "तँ बाउनी ताक्ने साला धुम।" मसिनो स्वरमा सेतेले भन्यो, "मैले होइन, पहिले उनै म सुत्या ठाउँमा आएकी हुन्।" दिदी घुम ओढेर रुँदै डाँडो काट्न हिँडिन्। सेते भिज्दै उनको पछि लाग्यो। यसरी भन्न नआउने एउटा कथा अन्धकारमा भिजेर टुङ्गियो।